वर्ल्डलिङ्क केबल जुम, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। प्रधानमन्त्री केपी ओलीले आज बोलाएको सर्वदलीय बैठकमा आन्दोलनरत सङ्घीय गठबन्धन अनुपस्थित रह्यो। समस्या समाधानका लागि सरकारले वार्ताको आह्वान गरिरहेको छ, तर आन्दोलनरत पक्ष यस्तो खालको वार्ताबाट समस्या समाधान निस्कँदैन भनेर वार्ता तथा छलफलमा सहभागी भइरहेको अवस्था छैन। पछिल्लो जेठ 1 गतेदेखि मधेस केन्द्रित राजनीतिक दल र अन्य आदिवासी जनजातिहरूका विभिन्न समूह र पार्टीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा जुटिरहेको अवस्था छ। कतिपय मागहरू जायज हुन सक्छन् र कतिपय मागहरू नाजायज। त्यो कुरो वार्ताको टेबलमा बसेर सरकार र आन्दोलनरत पक्षले मिलाउने कुरा हो। तर दुवै पक्ष यतिखेर वार्ता तथा छलफलमा बस्न सकिरहेको अवस्था छैन। आखिर संवादको लागि ढिलाइ किन भइरहेको छ? समस्याको समाधान कहाँबाट निस्कन्छ? यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता तथा सांसद जितेन्द्र देव। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
एक खालको दोहोरी देखिन्छ, वार्तामा आऊ भनिराखेको छ एउटा पक्ष, अर्को पक्ष यो खालको वार्तामा हामी आउँदैनौँ, 35 चोटि वार्तामा बसिसक्यौँ भनिराखेको अवस्था छ। के भएको यो? अब अन्त्यमा जे जस्तो भए पनि संवादबाटै हल खोज्नु पर्ने होला। हामी लोकतान्त्रिक मान्यतामा, मूल्यमा, पद्धतिमा छौँ भन्ने दाबी गरिराखेको अवस्थामा छौँ, होइन? किन यो ढिला भइराखेको छ जितेन्द्रजी?
मलाई यसमा लागेको के हो भन्दाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र अहिले त्यसको एउटा परिष्कृत रूप गठबन्धन, सङ्घीय गठबन्धन हैन, एउटा परिणाममुखी वार्ताको पक्षमा देखिन्छ।
सङ्घीय गठबन्धन
36 चोटि हामीले वार्ता गऱ्यौँ तर परिणाम के पनि निस्केन। यहाँसम्म कि वार्ताको लागि एउटा सामान्य पूर्वाधारहरू जुन सरकारले खडा गर्नु पर्थ्यो त्यो पनि सरकारले गरेन भन्ने गुनासो आन्दोलनकारी पक्षको देखिन्छ।
गुनासो सही हो?
सही छ, सही छ। मैले हिजै पनि
अनि सरकार के संवाद चाहँदैन वास्तविक अर्थमा?
अब 6-7-8 महिना अगाडि यो प्रश्न मलाई तपाईँले गर्दाखेरि त म सरकार वार्ता चाहन्छ, सरकार अहिलेको समस्याको समाधान चाहन्छ भन्थेँ म। तर सरकार बनिसकेको यो 8 महिनाको अवस्थालाई हेर्दाखेरि यो सरकार मधेस आन्दोलनको व्यवस्थापन नचाहेको हो कि भन्ने त्यो अवस्था देखिन्छ।
त्यो शङ्का गर्ने आधार तय भयो भने हो।
आधार प्रशस्त देखिन्छ। त्यो के भने हिजै पनि मैले एउटा आन्दोलनकारी दलका एकजना नेताको बीबीसी अन्तर्वार्ता सुन्दाखेरि वातावरण बनाउनको लागि, एउटा ठोस ढङ्गले रिजल्ट ल्याउनको लागि गिरफ्तार भएका मान्छेहरूलाई छोड्ने, राजनीतिक मुद्दा लगाएकाहरूलाई मुद्दा फिर्ता लिने, जो घाइते भएका छन् उसको औषधि उपचारको व्यवस्था जुन व्यक्तिगत आफ्नो गोजीबाट गरेको छ त्यो एउटा प्रतिबद्धता अनुसार र कर्तव्य अनुसार नेपाल सरकारले त्यो बेहोर्नु पर्ने हैन। र जो सिधै आन्दोलनको क्रममा पुलिसको गोलीबाट सिधै मारिएका छन् हैन, तिनलाई चाहिँ शहीद घोषणा गर्ने, कमसेकम यी कुराहरू पनि नेपाल सरकारले हामीले 36 चोटि कुरा गरिसकेपछि पनि गर्न नसकेको सन्दर्भमा वार्ता गर्न चाहेको छ सरकारले, एउटा परिणाममुखी सरकारले वार्ता गर्न चाहेको छ भने हामी कसरी भन्न सक्छौँ भनेर प्रश्न गरे। र यो प्रश्नमा
त्यसमा तपाईँको समर्थन हो?
त एकदम दम छ। यो प्रश्नमा
जितेन्द्रजी, तपाईँले विपक्षी नेताको जस्तो कुरा गर्नुभयो, तर मधेसी जनअधिकार फोरम लोकतान्त्रिक जुन दलसँग तपाईँ आबद्ध हुनुहुन्छ होइन, र त्यहाँको एउटा महत्त्वपूर्ण नेता हो तपाईँ, विजय गच्छदार पछिको, अहिले त्यो दल त सरकारको एउटा महत्त्वपूर्ण घटक हो। विजय गच्छदारजी यतिखेर उप प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ।
एकदम सही कुरा गर्नुभयो सुशीलजी तपाईँले। म पनि र म जस्ता दर्जनौँ पार्टीका शीर्षस्थ नेताहरूले विजय गच्छदारसँग आज हामी त्यही प्रश्न गरिराखेका छौँ कि हामी केपी ओलीजीलाई प्रधानमन्त्री निर्वाचनमा मतदान गर्दा 8 बुँदे सहमति गरेर नेकपा एमाले, तत्कालीन नेकपा माओवादी र फोरम लोकतान्त्रिकको बिचमा 8 बुँदे सहमति गरेर प्रधानमन्त्रीमा केपी ओलीले हामीले मतदान गरेका थियौँ र त्यस पछाडि त्यही 8 बुँदेकै आधारमा हाम्रो पार्टी सरकारमा सहभागी भएको थियो।
सरकारमा गयो, त्यसमा मधेस समस्या समाधान गर्ने भन्ने शर्त छ होइन त?
र त्यो 8 बुँदेमा एक एक बुँदा केलाउँदाखेरि एउटा बुँदा के छ भने जो आन्दोलनको क्रममा गिरफ्तार भएकाहरू छन् र झुठा मुद्दाहरू लगाइएको छ, ती सम्पूर्ण मुद्दाहरू फिर्ता गरिनेछ, गिरफ्तार जेल परेकाहरूलाई छाडिनेछन्, घाइतेहरूको इलाज एउटा उपचारको व्यवस्था गरिनेछ हैन, र आन्दोलनको क्रममा मारिएकाहरूलाई शहीद घोषणा गरिनेछ लगायतका कुराहरू त्यहाँ कमिटमेन्ट गरिएको छ। र यो कुराहरू, यी विषय जुन मैले 3-4 वटा भने,
यस्ता कम्युनिटीमा त पहिला पनि सरकारमा जाँदा कतिपटक गरियो गरियो, अहिले पनि सरकारमा जाने एउटा भऱ्याङ तयार गरेन हो।
यो विषय जुन मैले अहिले भने त्यो संविधान संशोधनसँग जोडिएको विषय होइन, त्यो कार्यकारी निर्णयबाट गर्ने विषय हो। नेपाल सरकारले क्याबिनेटले निर्णय गर्न सक्ने विषय हो।
त्यति त गर्न नसकेपछि
त त्यति गर्न नसकेको सन्दर्भमा हामी पनि यही प्रश्न गर्दैछौँ, आज पार्टीले यही प्रश्न गर्दैछ विजय कुमार गस्तारलाई कि अब यो सरकारमा बस्ने औचित्य के?
नबसेर पनि गर्ने के नि? विजयजीको व्यक्तिगत कुरा गर्न चाहिनँ मैले होइन,
नबसेर जनताको बिचमा हामी आखिर राजनीति के को लागि गर्दैछौँ? जनताको लागि, सामाजिक परिवर्तनको लागि। जनताको काखमा बस्नुपर्छ र जनताको आवाजसँग आवाज गाँसेर मिलाएर हामी चाहिँ शान्तिपूर्ण जनसङ्घर्ष, सङ्घर्ष त निरन्तर निरन्तर सामाजिक परिवर्तनको लागि गरिराख्नुपर्छ।
साँच्चै हो, जनताकै लागि राजनीति गरे हो त जितेन्द्रजी?
त्यसैको लागि त अब
तपाईँहरू सबैले, मैले व्यक्तिगत कुरा गरिरहेको छैन, जितेन्द्र देव एज सचको कुरा पनि गरिनँ होइन। हामीसँग जुन प्रवृत्ति छ नि राजनीतिको मूल ट्रेन्ड, मूल प्रवृत्ति, त्यो जनताको लागि मुलुकको लागि भएको हुँदो हो त यो मुलुक अहिले यो अवस्थामा पुग्थ्यो? तपाईँहरू सबै मिलेर पुर्याउनुहुन्थ्यो?
होइन, एकदम गम्भीर कुरा पनि र साह्रै घतलाग्दो कुरा तपाईँले गर्नुभयो कि अहिले मुलुकको केन्द्रीय राजनीतिमा दुईटा प्रवृत्ति देखिन्छ। नेतृत्व पङ्क्तिको विश्लेषण गर्ने हो भने, नेतृत्व पङ्क्तिले बोकिराखेको प्रवृत्ति र व्यवहारलाई विश्लेषण गर्ने हो भने दुईटा चिज देखिन्छ। एउटा पङ्क्ति ट्रान्सफर्मेटिभ पोलिटिक्स, रूपान्तरणकारी, रूपान्तरणको राजनीति बोकेको पङ्क्ति। अर्को चाहिँ राजनीति भनेको फगत पावर र पैसाको लागि गर्ने। अहिलेको नेपाली राजनीतिमा अहिले म इन्डिभिजुअल नभनौँ, कुनै एउटा व्यक्तिलाई अहिले तोकेर नभनौँ, तर प्रवृत्तिगत रूपमा भन्ने हो भने अहिलेको केन्द्रीय राजनीतिमा र खास गरेर सरकारमा म भन्छु, सरकारमा अहिले पावर र पैसालाई मुख्य राजनीतिको
तपाईँको दल दोस्रोमा पर्छ, व्यक्तिलाई गइनँ म, संस्थागत रूपमा तपाईँको दल ध्येय नै त्यही भन्ठान्ने,
ध्येय नै त्यही बनाएको, राजनीतिको अन्तिम सत्य नै पैसा र पावर ठान्ने होइन।
लक्ष्य साध्य नै त्यसलाई मान्ने,
त्यो पावर पनि सामाजिक रूपान्तरणको लागि होइन, पावरमा त हरेक राजनीतिक पार्टी जान खोज्छ, त्यो सुपर स्ट्रक्चरमा नगइकन सामाजिक रूपान्तरण हुँदैन, सिद्धान्तले त्यो भन्छ। तर फगत पावरमा जानको लागि के को लागि भने सामाजिक रूपान्तरणको लागि होइन, पैसा कमाउनको लागि जाने भन्ने यो प्रवृत्ति नेपाली केन्द्रीय राजनीतिमा हाबी भएको देखिन्छ। यो मुलुकको लागि, सामाजिक परिवर्तनको लडाइँको लागि अत्यन्त यो दुर्भाग्यपूर्ण स्थिति हो।
त्यसको एउटा पर्याय मधेसी जनअधिकार फोरम लोकतान्त्रिक हो।
होइन, त्यसरी म त समग्रमा भन्दाखेरि त्यसकारण यो कन्टेक्स्टमा आज आम जनताले र यो मुलुकमा सामाजिक रूपान्तरण चाहने साँच्चीकै अर्थमा जनताको पक्षमा, देशको पक्षमा एउटा प्रगतिशील लोकतान्त्रिक सामाजिक आर्थिक रूपान्तरण चाहने आम जनताको पङ्क्तिले हाम्रो पार्टीसँग पनि त्यही क्वेसन गरिराखेको छ कि तपाईँले सरकारमा बसेर तपाईँको पार्टीले केही गर्न सक्ने स्थिति छैन भने किन तपाईँ सरकारमा बसिराख्नु भएको छ भनेर प्रश्न गरिराखेको अवस्था छ।
म समग्रमा पनि जान्छु, पर्टिकुलर टु जनरलतिर गएँ नि त म। हो ल, पर्टिकुलर रूपमा तपाईँको दलमाथि उठेको प्रश्न होला, तर इन जनरल चाहिँ समग्र नेपाली जनताले यतिखेरको सरकारलाई, यतिखेरको राजनीतिक जुन खालको हामी पद्धति निर्माण गर्ने भन्ने दाबी गरिराखेका छौँ र जसरी मुलुक अहिले चलिराखेको छ, यो सबैलाई गरेको प्रश्न भनेको यही हो।
यो समग्रको प्रश्न हो, यो समग्र हो, यही हो, एकदम हो।
यसको उत्तर छ तपाईँहरूसँग अहिले?
उत्तर छ, तर त्यो बाटोमा अहिलेको सरकार हिँडिराखेको छैन र मेरो विश्लेषणमा हिँड्न सक्ने कुनै लक्षण पनि देखिँदैन।
अब अरू बेला जस्तो सामान्य भए सुध्रिएला नि त भन्ने अपेक्षा गर्न सकिन्थ्यो। यो त संविधान निर्माण भइसकेपछिको सरकार हो, मर्निङ सोज the day भन्छौँ नि होइन। यो अवस्थालाई हेर्ने हो भने त यतिखेर सरकार जस्तो छ, जुन खालको हामी राजनीतिक संस्कार र जुन परिदृश्यमा हामी बाँचिराखेका छौँ, यसले त आउँदो भविष्यतिर राम्रो सङ्केत गरिराखेको अवस्था छैन।
एकदम ठिक, एकदम ठिक भन्नुभयो। त्यस कारणले अवस्था चिन्ताजनक छ, देशको अवस्था अत्यन्तै चिन्ताजनक छ।
र नेपाली राजनीति अहिले दुर्घटनायुक्त बिन्दुमा पुगेको छ। यदि हामीले नसम्हाल्ने हो भने प्रतिगामी दुर्घटना हुन सक्ने सम्भावना मैले देखिराखेको छु।
तपाईँहरूले सम्हाल्नुहुन्न भन्ने हामीसँग परिदृश्यले भनिराखेका छ।
त्यो मैले मभन्दा माथिका जो शीर्ष नेताहरू अहिले सरकार सञ्चालन गरिराख्नु भएको छ, सत्ता सञ्चालन गरिराख्नु भएको छ, त्यो शीर्ष नेताहरूतिर मेरो औँला ठडियाइ के हो भने अहिले पनि परिस्थितिको गम्भीरतालाई, परिस्थितिको संवेदनशीलतालाई बुझ्ने प्रयत्न गर्नुहोस्। देश बिग्रिन लागेको छ, राजनीति दुर्घटना उन्मुख भइराखेको छ र यस्तो बेलामा यदि सम्हालिएन भने राजनीतिक दुर्घटना हुन्छ।
त्यो सम्हालिने भन्ने कुरामा ठुलो कुरो गर्ने पनि अवस्था छैन कि। अहिले आन्दोलनरत पक्षले जे कुरा उठाइराखेको छ त्यो वार्ताको टेबलमा बसौँ, के के माग चाहिँ जायज छन् भने स्वीकार दिउँ, नाजायज छन् र आफूलाई नाजायज लाग्छ भने नेपाली जनतालाई भनिदिउँ।
हो, एकदम ठिक।
भोलि नेपाली जनताको मत ल्याएर संविधान संशोधन मार्फत अहिले एउटा पक्षले नाजायज भनेको माग नेपाली जनताले भोलि स्वीकार्छन् भने त्यो जायज हुन सक्छ, त्यो स्थापित हुन सक्छ। लोकतन्त्रमा त्यो बाहेक के उपाय हुन सक्छ?
अहिले चार पाँचवटा मुख्य विषयहरू छन् केन्द्रीय राजनीतिमा अहिले चाहिँ सम्बोधन गर्नुपर्ने। तीमध्ये सबभन्दा पहिलो विषय भनेको जुन अहिले हामी चर्चा गर्दैछौँ, मधेस आन्दोलन। मधेस आन्दोलन को अहिले मधेस आन्दोलन मात्रै नभन्दाखेरि एउटा पहिचानवादी संहितावादी आन्दोलन समग्रतामा होइन, मधेस आन्दोलन भन्दाखेरि मधेसको मात्रै आन्दोलन होइन, अहिले चाहिँ पुरा यो मुलुकमा एउटा पहिचान चाहने, अधिकार चाहने, संहिता चाहने एउटा जाति समुदाय र क्षेत्रको आन्दोलन होइन लाई हेर्ने हो भने नम्बर 1 मलाई लाग्छ 4-5वटा काम गर्नु जरुरी छ र प्रष्ट म छु यसमा कि त्यसरी यो आन्दोलनको व्यवस्थापन हुन्छ।
जस्तो भन्नुहोस् त, 1 2 3
नम्बर 1 जस्तै वार्तालाई परिणाममुखी बनाउनको लागि र वार्ताको टेबुलमा आन्दोलनरत पक्षहरूलाई निर्धक्कसँग र निश्चिन्तसँग र आशलाग्दो किसिमबाट ल्याउनको लागि पहिला अघि जुन हामी दुई तिनवटा विषयमा चर्चा गऱ्यौँ कि आन्दोलनको पहिला पूर्व शर्त नभनौँ तर वातावरण बनाउनको लागि तिन चारवटा काम गरिदिनु पर्यो जुन मैले चर्चा गरिसकेँ।
जस्तो
शहीद घोषणा गर्ने काम होइन, मुद्दा लागेकाहरूको मुद्दा फिर्ता गर्ने काम, जेल परेकाहरूबाट जेलबाट छुटाउने काम, यो जो घाइते भएका छन् जसको आफ्नो पैसा खर्च भएको छ ऋण उपचार गर्ने काम लगायतका जे चिजहरू छ जो अलरेडी सरकारले त्यो।
उपचार गर्ने काम, हिजो आन्दोलनमा दोषी हुन सक्छन् त्यसको राम्रोसँग अनुसन्धान गर्ने।
र अर्को कुरा के भन्दाखेरि एउटा माग अर्को पनि के छ भन्दाखेरि जो जायज छ कि अहिले सारा दक्षिण एसियाका नेपालकै मानवाधिकारी सङ्घ संस्थाहरू, अधिकारवादी सङ्घ संस्थाहरू, एसिया र लगायतका दुनियाँकै मानवाधिकारवादी सङ्घ संस्थाहरूले यो चाहिँ ह्याभी क्याजुअलिटी हुनको पछाडि अत्यन्त यो कानुनी व्यवस्थाले पुरै धज्जी उडाइएको छ। मान्छेहरूलाई चाहिँ सिधै टाउकोमा, सिधै छातीमा, सिधै गर्दनमा ताकेर गोली हानिएको छ। त्यसले गर्दाखेरि यो यसको चाहिँ एउटा न्यायिक छानबिन पनि हुनुपर्छ, उच्चस्तरीय अधिकार सम्पन्न न्यायिक छानबिन हुनुपर्छ भन्ने कुरा पनि उठिराखेको छ। यी कुरा नेपाल सरकारले गर्न कुनै पनि लाज नमान्नुपर्ने मलाई लाग्छ। त्यसकारण पहिलो खुड्किलोको रूपमा यति स्वाट्टै क्याबिनेटले यो काम गर्नुपर्छ।
तर सरकारले वार्तामा बोलाइराखेको छ।
नम्बर 1 म रोड म्याप दिन्छु सुशीलजी, म रोड म्याप दिन्छु समाधानको रोड म्याप। किनभने अब अहिले के छ भने छलफल गर्ने, खालि बहस गर्ने यो बेला होइन, यो बेला भनेको निर्णय गर्ने बेला हो।
ल भन्नुहोस् त, तपाईँलाई लागेको दृष्टिकोण रोडम्याप बताइदिनु।
रोड म्याप म भनिदिन्छु। नम्बर 1 मैले भने वार्ताको वातावरण हो।
बनाउने। हजुर।
नम्बर 2 भन्दाखेरि टेबलमा आउने बित्तिकै एउटा खुला खुलस छलफल गरेर एउटा प्याकेजमा सम्झौता गर्ने। प्याकेजमा केही विषयहरू आएका छन्, सिमानाका विषय छन्, अप्पर हाउसको निर्वाचनको विषय छ, केही नागरिकताको विषय होला, केही चाहिँ तपाईँ न्यायपालिकाको विषय होला।
समावेशी समानुपातिका विषयहरू छन् होइन,
दुईटा विषय त अब एउटा लङ्गडो रूपमा आंशिक रूपमा सम्बोधन भएको छ, तर त्यसलाई चाहिँ त्यही पनि उठिराखेको अवस्था छ होइन।
उठाइराखेका छन् आन्दोलनरत पक्षले।
त्यसपछि राज्य शक्तिको बाँडफाँडको यो अनुसूची जुन छ, यही संविधानमा जुन अनुसूची राखिएको छ, त्यो अहिलेको अवस्थाले गर्दाखेरि एउटा केन्द्रीकृत सङ्घीय ढाँचा खडा गरेको अवस्था छ।
हो,
त्यसलाई चाहिँ साँच्चीकै एउटा साँच्चीकैको सङ्घीय संरचना खडा गर्नको लागि केन्द्रले धेरै अधिकारहरू अहिले प्रदेशहरूलाई दिनुपर्ने स्थिति छ जो यसमा छैन। अनुसूचीकै कुरा पनि छ।
हजुर।
त यी कुराहरूलाई अहिले प्याकेजमा राखेर एउटा चित्त बुझ्दो होइन, एउटा चित्त बुझ्दो भन्नाले कसको पक्षमा भन्ने होइन, होइन, त्यो भनेको अहिलेसम्म यो 12 बुँदे समझदारीदेखि विस्तृत शान्ति सम्झौतादेखि अन्तरिम संविधानसम्म जे जति हामी सामाजिक रूपान्तरणको लागि जे दस्तावेजहरूमा सहमति गरेका छौँ अग्रगामी किसिमबाट अगाडि जानको लागि ती कुरामा सहमति एउटा प्याकेज डिलमा जानु पर्यो होइन।
मैले त्यही त छलफलबाट टुङ्ग्याउने कुरा। हो,
त्यो गरिसकेपछि के हुन्छ भने तपाईँले त्यस पछाडि एउटा त्यही सन्दर्भमा सिमानाको कुरालाई निर्क्योल गर्नको लागि र ल्यान्डिङ गर्नको लागि एउटा समिति बनाउने पनि कुरा छ।
बनिसकेका छ नि त समिति अहिले,
अब त्यसमा के छ भन्दाखेरि अब आन्दोलनकारी पक्षहरूले केही क्वेसनहरू उठाइराखेको छ। अब जुन पार्टी र जुन नेताको स्वयं एउटा सङ्घीयताप्रति कुनै इन्टिग्रिटी छैन होइन, अब त्यसको नेतृत्वमा चाहिँ समिति बनाइएको छ।
जायज छन् ती प्रश्नहरू। त्यो त कमल थापालाजीको नेतृत्वमा बनेको समितिसँग हामी
त्यो पनि वान साइडेड, त्यो पनि वान साइडेड। अब कुनै पनि तपाईँ आन्दोलनकारी पक्षलाई सम्बोधन गर्नको निमित्त कुनै आयोग, कुनै समिति, कुनै कार्यदल बन्छ भने त्यो चाहिँ म्युचुअली कन्सल्टेसनबाट बन्छ। त्यो वान साइडेड घोषणा भएको छ, त्यो धेरै कमी कमजोरीहरू छ त्यसमा होइन। त्यसकारण एउटा चाहिँ सहमतिबाट त्यो सिमानाको सन्दर्भमा होइन मैले भने, र म एकछिन अब एउटा खुड्किलो बाँकी रह्यो, म टुङ्ग्याइदिन्छु।
तपाईँले भने जस्तो यो सबै गर्नको लागि पहिला त वार्तामा बस्नु पर्यो नि।
त्यस पछाडि के हुन्छ, प्याकेज डिल हुन्छ एउटा होइन, र प्याकेज डिल भइसके पछाडि जे सहमति हुन्छ त्यो सहमतिलाई अगाडि राखेर संविधानमा संशोधन गर्ने बाटो योभन्दा अर्को बाटो छैन।
त्यो बाटोभन्दा अगाडिको मैले डिपार्चर पोइन्टमा सोध्न खोजेँ, त्यो गर्नको लागि त पहिला संवादमा बस्नु पर्यो नि।
हो, त्यो संवादमा बस्नकै लागि त त्यसको लागि
संवादहीनताको अवस्था छ अहिले, अनि वार्तामा बोलाइराखेको छ सरकार प्रति अहिले आन्दोलनरत पक्ष जान्न पनि राखेको अवस्था छ, यो सही हो?
नै त्यो त मैले भनिहालेँ नि त, आन्दोलनलाई के अरे आन्दोलनकारीहरूलाई टेबलमा ल्याउनको लागि र एउटा विश्वासको वातावरण बनाउनको लागि एक दुईवटा कुराहरू गर्नुपर्छ, जुन अघि चर्चा हामीले गऱ्यौँ नि, त्यो सरकारले गर्नु पर्यो, सरकारले त्यो पहल गर्नु पर्यो। 8 महिना भइसक्यो होइन।
त्यो त किन गर्दैन त तपाईँले?
हाम्रै पार्टी कुरा गर्नुहोस् न, लक्ष्मण थारू लगायत 22 जना हाम्रा साथीहरू जेलमा हुनुहुन्छ, 22 जना कैलालीको जेलमा हुनुहुन्छ धनगढीमा। लक्ष्मण थारू स्वयं अहिले उहाँले त्यहाँबाट अहिले केन्द्रमा ल्याइएको छ, यहाँ केन्द्रीय कारागारमा हुनुहुन्छ होइन। भन्दाखेरि अन्य कति अरू पक्षका कार्यकर्ताहरू जेलमा होलान्। त नेपाल सरकारले यी यस्ता इस्युजहरूलाई त क्याबिनेटले निर्णय गर्न सक्नुपर्छ नि। झुटा मुद्दा लगाइयो कुरालाई फिर्ता लिने काम त यो नेपाल सरकारको हो नि त, प्रक्रिया मिलाएर गर्ने कुरा हो नि त। प्रक्रिया मिलाउन 8-8 महिनामा प्रक्रिया नमिलेको अवस्था हो भने यो सरकारले केही गर्छ भने कसैले विश्वास गर्छ?
अनि सरकारले के चाहिँ गरिरहेको छ त? तपाईँको दल त सरकारमा छ यतिखेर होइन त? अब संविधान कार्यान्वयनका प्रश्नहरू छन् यहाँ, संसदीय सुनवाई समिति बन्न सकेको अवस्था छैन, संसदको नियमावली बन्न सकेका छैन, विभिन्न खालका आयोगहरू बन्न बाँकी छन् होइन, संविधान कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ, स्थानीय निकायको निर्वाचन गर्छु भन्छ एउटा, हुन्न भन्छ अर्को होइन। 2074 माघ 7 पछि संसदकै यो म्याद सकिन्छ, यसपछि के गर्ने भनेर गन्जागोलमा तपाईँहरू फेरि फस्नुहुन्छ। अब मधेस आन्दोलनलाई सम्बोधन गर्नुपर्ने, जनजातिहरूको मुद्दालाई के सम्बोधन गर्नुपर्ने त विषय छँदैछन्।
चल्दैछ यो कुन हरेक एकदम एकदम गन्जागोल मात्रै होइन कि यो हरेक मोर्चामा यो 8 महिनाको फ्याक्ट र फिगरले, सत्य र तथ्यले के भन्छ भने यो सरकार हरेक मोर्चामा फेल छ।
अनि जताततै यो अप्ठ्यारो र गन्जागोलमा गोल गर्न खोजेको चाहिँ कसले हो?
र त्यो मधेस आन्दोलनको व्यवस्था, मधेस आन्दोलनको सवाल मात्रै होइन, हो न, हो त नि, यसमा के कन्जुसी गर्ने कुरा छ र?
त्यसको अर्थ तपाईँको दल पनि फेल हो। यसको अर्थ त तपाईँको दल पनि फेल हो नि त।
हामी त्यहाँ छौँ, हामी पनि फेल छौँ
यस दलहरू फेल भएर केही पनि हुन्न, अर्को दल नयाँ दल आउला होइन जितेन्द्रजी।
होइन?
देशलाई असफल बनाउने हो कि भन्ने चिन्ता भयो हाम्रा दर्शकहरूलाई चाहिँ।
होइन, हो त्यही त, त्यही चिन्ता म पनि जाहेर गर्दैछु। मैले भनिहालेँ नि, पावर र पैसाको लागि यो देशलाई भाँडमा लैजाने, डेमोक्रेटिक प्रोसेसलाई घाइते गर्ने या दुर्घटनामा समाप्तै गर्ने होइन, त्यो भइराखेको स्थिति मैले पाइराखेको छु।
गरिरहनु भएको छ त तपाईँहरू सब मिलेर।
त्यसकारण म पनि एउटा जेल बसेको इमान्दार एउटा कार्यकर्ताको नाताले होइन, 5-5 वर्ष पञ्चायतको समयमा जेल बसेको डेमोक्रेसीको लागि लडेको एउटा कार्यकर्ताको नाताले म यो भन्दैछु।
अनि
मैले चाहिँ यो आफ्ना शीर्ष नेताहरूलाई यो आग्रह गर्दैछु कि तपाईँहरूले जति गम्भीर हुनुपर्ने हो त्यो गम्भीर तपाईँहरू बन्न सकिराख्नु भएको छैन।
त्यो त होइन, हामीले खोजेको भनेको कुनै दलको वर्चस्व होइन के, सबै मिलेर यतिखेर पूर्ण लोकतन्त्र, सामाजिक न्यायको स्थापना र यो मुलुकलाई, यो समाजलाई अझ बढी सभ्य बनाऊ भन्ने खोजा न हो। यतिखेर हामी लोकतन्त्रको नाम त जप्छौँ कि यो मुलुक लोकतान्त्रिक छ, असन्तुष्ट पक्षको भावनालाई कसरी सम्बोधन गर्न खोज्छ भन्ने कुराले देखाइराखेको थियो।
त्यसको लागि
एकातिर गणितको बलबाट पेल्न खोज्ने अवस्था, अर्कोतिर सडकबाट नारालाई स्थापित गर्न पर्छ भन्ने जिद्दी दाबी, यो बीचको बाटो होइन लोकतन्त्र भनेको। यो दुवै एक्सट्रिमबाट हिँडेर आउँछ, एकातिर सडकलाई देख्दै नदेख्ने, अर्कोतिर जनताको हिजोको मतलाई देख्दै नदेख्ने। त्यही होइन अहिलेको स्थिति।
सरकार हेर्नुहोस्, एउटा नेपालीमा उखान छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। अहिले देशले के खोजिया छ? देशले खोजेको छ मधेस आन्दोलनको व्यवस्थापन, देशले खोजिया छ संविधान कार्यान्वयन पनि होला, संविधानमा संशोधन र कार्यान्वयन भन्ने बित्तिकै एउटा कुरा केही बिर्सनु हुँदैन भने सुशीलजी, देशले खोजेको संविधानमा संशोधन र कार्यान्वयन दुइटै यसरी भन्नुपर्छ।
संविधान कार्यान्वयन, कालोबजारीको अन्त्य।
कार्यान्वयन मात्रै गयो भने यथास्थिति हुन्छ होइन?
होइन होइन, जुन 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 सबैले स्वीकारेका कुरा छन् त्यो कार्यान्वयन गर्दै अगाडि बढ्ने,
हो, त्यही हो, संशोधन तथा कार्यान्वयन म यसरी भन्छु र मलाई लाग्छ यो ठिक छ होइन?
पुनर्लेखनकै माग आइराखेको छ जितेन्द्रजी अहिले।
त्यसमा जाउँला होइन। मैले भन्न खोजेको कि अहिले देशले के खोजिया छ?
आन्दोलनको व्यवस्थापन गर्न खोजिया छ। तपाईँले भने जस्तै संविधानको संशोधन र कार्यान्वयन गराउन खोजिराखेको देशले जनता आवश्यकता त्यो हो। के खोजिया छ? भूकम्प पीडित जनतालाई राहत दिने कुरा, पुनर्निर्माण गर्ने कुरा खोजिया छ।
छानो खोजेका छन् उनीहरूले, मानव खोजेका छन् अहिले तत्कालको लागि।
आज नेपाल भारत सम्बन्ध वर्स्ट स्थितिमा गइसकेका छ, त्यसलाई चाहिँ सुधार खोजिराखेको छ। बजारको अवस्था आज कालाबजारी, जमाखोरी, आज अभाव हेर्नुहोस्, आज नाकाबन्दी छैन तर ग्यास कसैले पाइराखेको अवस्था छैन।
त्यो सबैको कारक अहिलेको जसले अख्तियार लिएर बसेको छ नि, अधिकार लिएर बसेको छ,
यसमा सरकारको उपस्थिति अकर्मण्य र निकम्मा सरकार मलाई भन्न सकिन्छ। कतैतिर यसको प्रेजेन्स छैन यो सरकारको, साँच्चै भन्नुहुन्छ भने कतैतिर न गृह मन्त्रालयको प्रेजेन्स छ, न प्रधानमन्त्री कार्यालयको प्रेजेन्स छ, होइन। हिजो म एउटा कार्यक्रममा भाग लिइराखेको थिएँ। अब यो हुलाकी राजमार्ग बन्न सकिरहेको छैन अरे। अब हुलाकी राजमार्ग बन्नको लागि त्यहाँ बाटो क्लियर गर्नको लागि जग्गाको अधिग्रहण गर्ने कुरा छ, यो रुख काट्ने कुरा छ, बिजुलीको पोल हटाउने कुरा छ। बिजुलीको पोल हटिरहेको छैन, प्राधिकरण जवाबदेही छैन, यो रुख काटिएको अवस्था छैन, वन मन्त्रालय भनौँ न हो।
त्यो त परको कुरो हो, एउटा सिस्टम बसाल्नु पर्ला। यहाँ त उताबाट आएको ग्यास पाइराखेको छैन, कालोबजारी बढिराखेको छ, मूल्य वृद्धि भइराखेको छ, भूकम्प पीडित चपेटामा परिराखेका छन्, होइन?
त्यस कारण मैले के हो यो हो दण्डहीनता र अनएकाउन्टेबिलिटी कुनै पनि मन्त्रालयको होइन यो सरकारको। र यसमा मैले सबभन्दा ठुलो कमजोरी देखेको सिस्टमको मैले त्यो प्रधानमन्त्री कार्यालयको कमजोरी। प्रधानमन्त्री कार्यालय भन्दाखेरि कार्यालय of the all ministry of the all ministry हो नि, यो त प्रधानमन्त्रीय व्यवस्था हो नि। त प्रधानमन्त्रीले कुनै पनि ल गृह मन्त्रालयले काम गर्न सकिरहेको छैन, बा भनौँ एउटा वन मन्त्रालय काम गर्न सकिरहेको छैन भने प्रधानमन्त्रीको कार्यालय के हेरेर बसिरहेको छ?
होइन, उहाँहरूले त निर्णयता देखाइसक्नु भयो नि त, सबै मिलेर सिस्टम बनाउने हो सकिएन।
ल त्यो हो त्यसले
तर हेर्नुहोस् त, अर्को कोणबाट हेर्दाखेरि उहाँहरूले अहिले विशेष गरी प्रधानमन्त्रीजीले नै आज सर्वदलीय बैठक डाक्नु भएको थियो। बैठकमा गएर आफ्नो कुरो राख्न नहुने किन हो विपक्षीलाई अथवा आन्दोलनकारीलाई?
नै त्यो त हामीले त धेरै छलफल गरिसक्यो, अब यसमा नजाउँ यो विषयमा।
होइन, आजकै बैठकमा गएर पनि आफ्नो कुरा राखेको भए हुन्थ्यो नि त।
होइन नै त्यो नै
लोकतन्त्रमा बैठक अथवा संवादलाई अस्वीकार गर्नु भनेको लोकतान्त्रिक पद्धतिलाई अस्वीकार गर्नु हो कि होइन?
होइन, म चाहिँ यो नगएकोमा धेरै राम्रो गर्यो मैले भन्न खोजिरहेको छैन। तर योभन्दा अगाडि जुन 36वटा बैठकको कुरा जुन चलिया छ त्यो ती 36 मध्ये धेरै बैठकहरूमा मेरो पनि उपस्थिति छ। र यी कुराहरू गर्नुहोस् है, वार्ता सफल गर्नको लागि, वार्तामा बस्नको लागि, वार्तालाई परिणाममुखी बनाउनको लागि यी तीन चारवटा कुराहरू गर्नुहोस् भन्ने कुरा त पहिलो, दोस्रो, तेस्रो, चौथो बैठकमै छलफलमा भइसकेको कुरा हो।
ल मानिलिउँ सरकारले गरेन अरे, ल मानिलिउँ, वार्तामै गएर पनि त आफ्नो कुरा राख्न सकिन्छ। ल यो गरौँ, त्यसपछि हामी योभन्दा अगाडिको वार्तामा बस्न सक्छौँ भन्न सक्छन् नि।
नै कुरा के हुन्छ भन्दाखेरि होइन, के हुन्छ भन्दाखेरि डायलग, चाहे त्यो तपाईँले सशस्त्र हिंसात्मक सङ्घर्षको कुरा होस्, चाहे त्यो शान्तिपूर्ण सङ्घर्षको बेलाको कुरा होस्, द्वन्द्वरत पक्षहरूको बिचमा एक ठाउँमा बस्नको निमित्त र वार्ताको वातावरण बन्नको निमित्त विश्वासको एउटा वातावरण हुनुपर्छ। अहिले क्राइसिस अफ कन्फिडेन्स, विश्वासको सङ्कटको अवस्था छ। त त्यो विश्वासको सङ्कटको अवस्थालाई चिर्नको निमित्त पहिलो बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भन्दाखेरि पहिला सरकारले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, सरकारले फाँड्न सक्नुपर्छ।
त्यति ठुलो कुरो पनि होइन जितेन्द्रजी, त्यति ठुलो कुरो पनि त होइन नि। हिजो बन्दुक उठाएर लडिरहेका दुई पक्ष त होइनन्, हिजो एकै ठाउँमा बसेर संविधान निर्माण गरिरहेका पक्ष नै हुन्। अहिले
होइन, त्यो होइन, त्यो के हो किन होइन भन्दाखेरि अहिले जो लड्दैछन् नि हामी हौँ, हामीलाई भन्न सक्नुहुन्छ, हामी अन्तिम समयसम्म हामी थियौँ, तर हाम्रा कुराहरू नहुँदाखेरि हामी हस्ताक्षर नगरिकन निस्किएको फोरम लोकतान्त्रिकले हो। तर यी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा त यो 16 बुँदे जुन भएको थियो, 16 बुँदेदेखि नै विरोध जनाएर ऊ संविधान निर्माण प्रक्रियाभन्दा बाहिर रहेको, संविधान निर्माण प्रक्रियामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा रहेन, त उनीहरूको परिस्थिति चाहिँ फरक छ।
पछि सरकारमा गयो फेरि, तैपनि त्यो हदसम्मको ट्रस्ट डिफिसिट त होइन नि त, कुरो मिल्न नसक्ने खालको।
नै ट्रस्ट डेफिसिटको अवस्था छ, तर यस्तो छैन कि त्यसलाई हामीले सुधारै गर्न सक्दैनौँ।
त्यही त, जिम्मेवार हुने हो भने, दुवै पक्ष जिम्मेवार हुने हो भने समस्याको समाधान निस्किहाल्छ।
त त्यो दुवै पक्ष फेरि यो सबैलाई एउटै बास्केटमा, एउटै डालोमा राखेर बदमास पनि त्यही, निर्दोष पनि त्यही, दोषी पनि त्यही, त्यसरी हामीले भन्नु हुँदैन।
ल
अहिले हामीले ठोकुवा गरेर सिधा के भन्नुपर्न सिधा के भन्न सक्नुपर्छ भने यो सरकारले झुटा मुद्दा लागेकाहरूलाई झुटा मुद्दा फिर्ता गरोस्, जो राजनीतिक आन्दोलनको क्रममा जेल परेको छ जेलबाट छोड्ने काम होस्, शहीदलाई शहीद घोषणा, मारिएकालाई शहीद घोषणा गरोस्।
गलत गलतको गलत सरकार हो अहिले।
यी तीन चारवटा कुरा त यो सरकारले गर्न सक्छ।
आन्दोलनमा क्रममा भएका नराम्रा कुराहरूमा इन्भेस्टिगेसन होस्, मानवाधिकार उल्लङ्घन दुवै पक्षबाट भएको छ भने दोषीलाई कारवाही गर्ने खालको वातावरण बनाउनु पर्यो।
होस्, हो, त्यति गर्यो भने तैपनि हो हो त्यति भइसकेपछि पनि यदि आन्दोलनरत पक्ष टेबलमा आएन भने हामी कुरा उठाउँछौँ, हामी क्वेसन उठाउँछौँ।
यति गर्नको लागि सरकारले यति गर्नको लागि त सरकार पक्षको तपाईँ पनि एउटा नेता हो नि त, तपाईँहरूको भूमिका कमजोर देखियो।
त्यति बेला त्यो उठाउँछन्।
यदि त्यही नै अन्तिम विकल्प हो भने त तपाईँले भने जुन वातावरण बनाउनु पर्छ वार्ताको लागि भन्नुभयो नि,
सरकारमा नै सरकारमा हेर्नु, सरकारलाई एउटा के छ भने गणितीय मात लागेको अवस्था छ। सरकारमा केही छ भने केही पक्षलाई यसरी म भन्छु, अहिले सरकारमा कस्ता मान्छेहरू छन्, एउटालाई मुद्दासँग, विचारसँग, राजनीतिक कार्यक्रमसँग मतलब छैन, पावर र पैसाको लागि सरकारमा छ, एउटा यस्तो पक्ष छ।
कुन हो त्यो पक्ष चाहिँ?
अब त्यो होइन, त्यो सबै नभनौँ, अब जनता बुझिरहेको छ, मलाई श्रोताहरू मजाले बुझिराख्नु भएको छ।
तपाईँकै दल हो?
आ गर्दाखेरि अलङ्कार बुझिन्छ, आ गर्दाखेरि अलङ्कार बुझिन्छ।
होइन, सिधै सिधै आयो भने उहाँहरूले बुझ्नुहुन्थ्यो।
एउटा पक्ष कस्तो छ भन्दाखेरि जो न संहितालाई स्वीकार गरेको छ, न धर्मनिरपेक्षतालाई स्वीकार गरेको छ, होइन, न गणतन्त्रलाई स्वीकार गरेको छ, र एउटै उसको एजेन्डा के छ भने जसरी भए पनि काङ्ग्रेस कम्युनिस्टलाई भिडाउने, काङ्ग्रेस कम्युनिस्टलाई भिडाउने र त्यसपछि प्रतिगमन गराउने।
त्यहीसँग घाँटी जोडेर तपाईँको दल फेरि सरकारमा छ, होइन जितेन्द्रजी?
अनि एउटा यो यस्तो प्रवृत्तिवाला छ। अर्को कस्तो छ, दम्ब कस्तो अहिले चाहिँ अर्कोलाई छ भन्दाखेरि अब गणतन्त्र, अब राजा छैन, अब राजा हामी नै भयौँ। अब हिजोको चाहिँ पञ्चायती राष्ट्रवादको राजा महेन्द्रको उत्तराधिकार, अविच्छिन्न उत्तराधिकार बाला संस्थाको रूपमा हामी नै भएका छौँ भने प्रधानमन्त्रीको पार्टी र प्रधानमन्त्री त्यसरी उभिएको स्थिति छ।
त्यही त, कसैको बुद्धिहीनता, अकर्मण्यता र कसैको यो हटले यो मुलुकलाई फेरि पनि बिगार्ने त भने अनि के गर्नु त अब हेरिराख्ने, गर्ने के हो?
हो, त्यो भइराखेको छ। त्यसकारणले आज त्यसकारण के भन्दाखेरि यो सरकारले एक हप्ताभित्र यदि साँच्चीकै फाड्ने गरी, म यसरी ठोकुवा भन्छु, हामीले गर्ने के हो, जनताले गर्ने के हो, जो जनता चाहिँ हिजो 62 63मा या जनयुद्धकालमा या मधेस आन्दोलनकालमा जुन बुद्धिजीवीले, जुन पत्रकारले, जुन आम जनताले होइन साथ दियो, पोलिटिकल जनआन्दोलनमा जनसङ्घर्षमा साथ दियो, त्यो जनताले हप्ता 10 दिनको हामी एउटा ग्रेस दियौँ यो सरकारलाई। र अहिले जुन हामी यो रोडम्यापको कुरा गऱ्यौँ, केही विषयहरू हामीले औल्यायौँ, त्यो विषयहरूमा यदि साँच्चीकै यो सरकार अगाडि बढ्दैन भने यो सरकारलाई फेर्नु बाहेक अर्को विकल्प म देख्दैन।
फेरेपछि चाहिँ को आउँछ फेरि?
नयाँ नेतृत्व आउँछ होइन, डेमोक्रेसीमा होइन, डेमोक्रेसीमा आखिर यही हुन्छ।
काङ्ग्रेस आउँछ या माओवादी आउँछ, दुवै टेस्टेड हुन्। होइन होइन जितेन्द्रजी, यो खालको सरकार परिवर्तनको खेल पनि हामीले हेरिसकेका हो नि।
हो
52-53 को अवस्थामा मुलुक फर्के पनि छिटोभन्दा छिटो सरकार अथवा राजनीतिक अस्थिरताले पनि त केही गर्दो रहेनछ।
नै, यो त के हो भने डेमोक्रेसी होइन, आखिर सरकारविहीनताको त अवस्था कहिले रहँदैन, डेमोक्रेसीमा सरकार रहन्छ।
सरकार हुनु र नहुनुमा तात्विक अन्तर खास जनतालाई केही हुँदो रहेछ?
हो, तात्विक अन्तर ल्याउने खालको हामीले नयाँ समीकरणमा जानु पर्यो।
कसरी समस्याको समाधान त्यहाँबाट निस्किने खालको वातावरण बन्यो भने पो सरकार परिवर्तनको वकालत गर्न सकिएला।
यो सरकारले भन्न सक्नु पर्यो, यो सरकारले भन्न सक्नु पर्यो हामी काम गर्न सकेनौँ, नम्बर एक। यदि त्यो भएन भने कोही इमान्दार बहादुर पार्टी या बहादुर नेता निस्किनु पर्यो कि यो सरकार काम गर्न सकेन, म यो सरकारलाई समर्थन फिर्ता गर्छु।
सरकार त काम गरिराखेका छौँ भन्छ, ऊ त गरिराखेका छौँ हामी त, हेर्नुहोस् त यो प्रयास भइराखेको छ, भूकम्प पीडितलाई यो गऱ्यौँ, यसलाई यो गऱ्यौँ, अन्तर्राष्ट्रिय छवि हामीले राष्ट्रवादको कुरा यस्तो राम्रो गऱ्यौँ, छिमेकीसँगको सम्बन्ध सुधार्यौँ भन्ने उसको दाबी छ। उसले अहिले विभिन्न खालका योजनाहरू ल्याइराखेको छ। प्रधानमन्त्रीको मुखबाट प्रत्येक दिन हामी नयाँ नयाँ योजनाहरू सुन्न पाइराखेका छौँ। कहिले पानी जहाजको कुरा आउँछ भने कहिले अब पेट्रोल उत्खनन गर्ने कुरा आउँछ, कहिले घर घरमा ग्यास पुर्याइने कुरा आउँछ।
यो सबै कर्णप्रिय कुराहरू छन्।
यो त सुन्दा त साह्रै प्रिय लाग्ने कुरा हो नि, यो त गर्नु पऱ्यो नि, सब मिलेर गर्नु परेन।
हो, यो कर्णप्रिय कुराहरूभित्र यो के छ भने कसैले के अङ्ग्रेजीबाट सुगर कोटेड कुरा भन्छ के, सुगर कोटेड चिनी मिसाई होइन।
यो गर्नु नहुने कुरो त होइन नि त, होइन जितेन्द्रजी, सब मिलेर गर्नुपर्ने काम होइन,
कुरा के हो भने होइन, त्यो कुरा के हो भन्दाखेरि जाने त तपाईँ साम्यवादको कुरा गर्नुहुन्छ भने राम राज्यको कुरा गर्नुहुन्छ कति राम्रो कुरा हो। त राम राज्य वा साम्यवादमा जानको लागि अहिले तात्कालिक रूपमा गर्नुपर्ने कुरा के हो त? इमिडिएट पोलिटिकल एजेन्डा के हो, इमिडिएट इस्यु के हो होइन? अहिले के भइरहेछ भने मधेस जनताले मधेस आन्दोलनको व्यवस्थापन खोजिरहेछ, जनताले बजारमा चाहिँ यो महँगी कालाबजारिया नहोस् हामीलाई त्यसको चाहिँ अराजकताको र एउटा अनुशासनहीनताको अन्त खोजिराखेको छ।
को अन्त्य खोजिराखेका हो।
जनता चाहिँ शान्ति प्रक्रिया चाहिँ यो टिआरसी सिआइडिसीको चाहिँ एउटा लजिकल कन्क्लुजनमा जाओस्, शान्ति प्रक्रिया पूर्ण होस् भन्ने खोजिराखेको छ। जनता भूकम्प पछिको पुनर्निर्माण खोजिराखेको छ। जनता हामी छिमेकीसँग यो बन्दुक ताकेर बसिराखेको अवस्था कहिलेसम्म, अर्थात् नेपाल भारत सम्बन्धमा एउटा चाहिँ सुधार खोजिराखेको छ। अब केपी ओलीजीले, हाम्रो प्रधानमन्त्रीजीले, सम्मानित प्रधानमन्त्रीज्यूले यी 4-5 वटा 6 वटा जुन करेन्ट इस्युजहरू छन् त्यसमाथिको यो सरकारको दृष्टिकोण यो है बोल्नुपर्ने ठाउँमा कहाँ पानी जहाजको कुरा त कहाँ घर घरमा ग्यास पुर्याउने कुरा,
ओलीजीको विरोध गर्नुभन्दा अगाडि आफ्नै दलको अध्यक्षलाई अलिकता घचघच्याउँदा ठिक हुन्थ्यो कि यदि
यो त प्रधानमन्त्रीय प्रणाली हो के सुशीलजी। त्यसकारण तपाईँ बारम्बार आ गर्दाखेरि अलङ्कार बुझिहालिन्छ नि। मैले यो सरकारको कुरा गर्दाखेरि, यो सरकारको आलोचना गर्दाखेरि त मेरो आफ्नै सहभागिताको आलोचना त हो नि।
होइन होइन सुन्नुहोस् न, मलाई यो देश फेरि पनि सुन्नुहोस् न जितेन्द्रजी, पटक होइन तपाईँको विश्लेषणले मधेस जनअधिकार फोरम लोकतान्त्रिक भित्रकै प्रतिपक्षको रूपमा आफूलाई व्यक्त गरिरहनु भएको छ तपाईँले यतिखेर।
त मलाई त मेरो आफ्नै भाषामा रहन दिनुहोस् न। होइन, मैले पार्लियामेन्टमै पनि मैले अहिले अस्तिको नै त्यसरी होइन, म त बडो प्रष्टसँग के भन्छु भने अस्ति नै नीति र कार्यक्रम बोल्दाखेरि नीति र कार्यक्रम जे आएको छ दस्तावेजी रूपमा एकदम मैले त्यसलाई स्ट्रङ समर्थन गरेँ।
दलभित्रकै प्रतिपक्ष जस्तो देखिन्छ तपाईँ।
मैले एकदम त्यसलाई नीति र के अरे प्राथमिकताको आधारमा एकदम राम्रो छ। अब त्यही अनुसार बजेटिङ हुनुपर्छ भने होइन, नीति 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 भनेको नीति हो, जे नीति होइन, जे नै अहिले नै यो यो त्यो त्यो बेग्लै कुरा हो।
थुप्रै नीतिगत भ्रष्टाचार सहित नीति आछ नि, त्यही त नीतिगत भ्रष्टाचार नेपालमा कति हुन्छ, कतिवटा उदाहरण दिउँ म। फास्ट ट्र्याकमा नीतिगत भ्रष्टाचार कति हुँदैछ होइन,
अहिलेको यो नीति र कार्यक्रममा जसरी चाहिँ सिद्धान्त र प्राथमिकताहरूलाई निरूपण गरिएको छ
अति सुन्दर छ,
त्यो उर्दू भाषामा भन्ने हो भने काबिले तारिफ छ, जति तारिफ गरे पनि हुन्छ होइन हो।
माटो सुहाउँदो व्यवस्था भन्ने गरिन्थ्यो त्यस्तै छ है।
तर यो कुरालाई मैले राख्दै मैले चारवटा बुँदालाई मात्र झाँको झारिएको थिएँ नि त्यो सरकारले त्यही पार्लियामेन्टभित्र। त्यसकारण म एउटा आँखा चिम्लेर नराम्रोलाई
नीति तथा कार्यक्रम त केवल बजेटको बाँडफाँड मात्रै होइन होला नि त, होइन?
त्यो बजेट बाँडफाँड त हुँदै होइन नि, त्यो नीति र कार्यक्रम हो नि, त्यो त कार्यक्रम हो र नीति हो, बजेट त अब आउँछ नि।
भौतिकको मात्रै, भौतिक पुनर्निर्माणका कुरा मात्रै होइन होला। सुन्नुहोस् न जितेनजी, मैले भन्न खोजेको चाहिँ यतिखेरको समस्या भनेको मधेस लगायतका आन्दोलनलाई सम्बोधन गर्ने भनेको जस्ताको तस्तै माग पुरा गर्ने भने हो, खै त्यो देखिन्न त।
हो हो, त्यतातिर आउनु पर्यो, त्यतातिर आउनु पर्यो। हो, देखिनँ, म पनि भन्दैछु देखिनँ। त्यस कारणले कि त अब यो सरकारले अब हामीलाई जे भयो भयो, 15 दिनको हामीलाई समय दिनुहोस्।
अर्को सरकार आयो नि केही हुनेवाला छैन भन्ने मेरो प्रश्न।
यो होइन, म निराशावादी छैन। आखिर हुने के हुन्छ भने अर्को विकल्प छैन, बाटो छैन।
आशा गर्ने आधार खोजिरहेको छु म चाहिँ, आशा गर्ने आधार खोजिरहेको छु।
आधार म यही भन्न सक्छु होइन, यही एउटा पार्टी सिस्टममा संसदीय लोकतन्त्रमा विश्वास गर्ने कार्यकर्ताको नाताले म यही भन्न सक्छु, योभन्दा अर्को जवाब म दिन सक्दिनँ।
यो मुलुकमा लोकतन्त्र छ अहिले, अभ्यासमा छ लोकतन्त्र।
र एउटा सरकारले काम गर्न सकेन भने अर्को सरकार आउँछ, मैले देखेको कुरा त्यो, फेरि अर्को सरकार आउँछ।
त्यो सरकारले चाहिँ काम गर्न सक्ने अगाडि एउटा आधार नदिकन आउँछ, ऊ आउनुपर्छ
डेमोक्रेसीको विकल्प डेमोक्रेसी हुन सक्दैन सुशीलजी, यो कुरा राम्रोसँग बुझ्नु पर्यो। यो सरकारले काम गर्ने भने अर्को सरकार आउँछ, त्यो सरकारले काम गर्न सकेन भने फेरि अर्को सरकार आउँछ।
होइन? सरकार आउनुभन्दा अगाडि एक खालको आधार त चाहिएला, आधार त चाहिएला नि त।
सरकारको विकल्प सरकारै हुन्छ।
यो सरकारले चाहिँ यो ढङ्गबाट फरक छ भन्ने
त्यो त अहिले हामीले भन्नुभन्दा भोलि अर्को आएपछि अर्कोले काम गर्यो गरेन
हुन्छ। जुनसुकै सरकार आए पनि तपाईँको दल त सरकारमा फेरि गइहाल्छ।
होइन, त्यो जान्छ जाँदैन बेग्लै कुरा हो, को जान्छ को जाँदैन होइन, होइन ठिक छ, होइन होइन हामी होइन होइन हामी होइन, त्यस्तो पनि होइन, त्यतिसम्म त नभनी भनिहालौँ, किनभने हामी सुशील कोइरालाको सरकारमा त थिएनौँ।
होइन, यही कुरो गर्न मन लाग्यो नि त जितेनजी, के हो यस्तो पनि हुन्छ भन्नुहोस् त। जुन सरकार पनि आए पनि सरकारमा नगइनहुने तपाईँको दललाई। इतिहासले त्यही भन्छ, इतिहासले त्यही भन्छ।
संविधान सभा पछाडि नै त्यो त त्यो अब भित्री छाम्ने हो भने धेरैको छटपटी होला, त्यो छटपटाहट धेरैतिर थियो, त्यो छटपटाहट धेरैतिर थियो होइन, हामीतिर पनि होला होइन।
खुब छटपटी देखिएका थियौँ हामीले सुशील कोइरालाजीको छटपटाहट त यति धेरै बाहिर प्रश्न देखिया थियो होइन तपाईँको दलको। होइन, मेरो सपाट प्रश्न के, धेरै ठुलो कुरो गरिनँ मैले। यो देशले अहिले पनि हिजोकै कहर बाँच्नुपर्ने नेपाली जनतालाई हो भने यो परिवर्तनको आवश्यकता के हो, यसको औचित्य के हो मलाई भनिदिनुहोस् त।
हो, त्यही मैले मेरो प्रश्न पनि त्यही हो, मेरो प्रश्न पनि त्यही हो, तर मेरो प्रश्न मात्रै छैन, मैले त बाटो पनि देखाएको छु नि। त्यो बाटो के हो भन्दाखेरि अहिलेको
यो बाटोमा तपाईँकै दलले हिँड्नको लागि एक खालको
नै अहिलेको इस्युजहरू जे हामीले चर्चा गऱ्यौँ नि, यो इस्युजहरूलाई सम्बोधन गर्ने गरी जानुपर्छ कि त यो सरकारले सम्बोधन गर्नु पर्यो, होइन भने नयाँ सरकार आउनु पर्यो। र लक्षण के देखियो भन्दाखेरि
नयाँ सरकारले नै गर्दैन भने म तपाईँलाई भन्छु नि त, गर्दैन भन्ने उदाहरण त तथ्य छ नि त मसँग। नयाँ सरकार भनेको को हो भन्दा हिजो प्रयास भएको ए माओवादी नेतृत्वको काङ्ग्रेस सहितको सरकार एउटा, अथवा अर्को विकल्पको कुरा गर्ने हो भने काङ्ग्रेसको नेतृत्वको ए माओवादी सहितका सरकारहरू, अन्य दलहरू जालान् त्यहाँ।
गर्छ होइन, नै यो होइन।
काङ्ग्रेसकै पालामा आएको संविधान हो, काङ्ग्रेसकै उसले अगाडि बढाएको संविधान संशोधन प्रस्ताव अगाडि बढाएर संविधान संशोधन भएको हो होइन। संविधान जारी भएको 126 दिनपछि माघ 8 मा संविधान आएको पछि संविधान संशोधन हुँदा त अपनत्वको महसुस गराउन सकिएन आन्दोलनरतलाई, सकिएन भने उहाँलाई के गलत पुष्टि गरिदिनु पर्ने थियो, सब मिलेर गर्दै आयो हुन्थ्यो नि त। हामीले संविधानलाई सकेसम्म लोकतान्त्रिक, सकेसम्म सामाजिक न्यायमा आधारित बनाइसकेका छौँ, तैपनि मान्दैनन्, नियतै खराब छ, आन्दोलनरत पक्षको भनाइ भए हुन्थ्यो। अब काङ्ग्रेस अहिले आन्दोलन गरिरहेको पक्षलाई सफ्ट गर्न लिन थालेको छ, किनभने ऊ विपक्षमा भएको कारणले हो। हिजो सरकारमा रहँदा काङ्ग्रेसले के गर्यो भन्ने कुरा फरक हो नि। ए माओवादीको तरिका त्यस्तै छ, उसको दृष्टिकोण के फरक छ र अरू दलभन्दा? खासै फरक छैन। खैर, संविधानमा हाम्रा आफ्नै नोट अफ डिसेन्ट छ भन्छ होइन। समग्रमा हेर्ने भने तपाईँले गरेको आशामा मैले अथवा हाम्रा दर्शकले आशा गर्ने ठाउँ छैनन् भन्ने आधार मात्रै मैले तपाईँलाई स्मरण गराएको।
अहिले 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 म हो त्यसै कुरालाई मेरो सम्बोधन के हो भन्दाखेरि मैले केही आशाका किरणहरू देखिराखेको छु। यो एउटा सकारात्मक चिजहरू मैले देखिराखेको छु। के भन्दाखेरि आधारसहित म के भन्छु भने त्यही नेपाली होइन, म फ्याक्ट भन्दैछु नि, त्यही नेपाली कङ्ग्रेस जो हिजो पूर्वाञ्चलमा झापा मोरङ सुनसरीमा एक इन्ची तलमाथि हुँदैन, जे हामी गरेका छौँ ठिक भनेर सिटोलाजीले भनिराखेको अवस्था थियो।
आधारसहित भन्नुहोस् न, कल्पना भनेर त कामै भएन।
कैलाली कञ्चनपुरमा जे हामी गरेका छौँ त्यो एकदम ठिक भनेर के अरे शेरबहादुरजीले भनिराख्नु भएको थियो होइन।
त्यो किन फरक अहिले फरक भन्न थाल्नुभयो भन्ने कुरा आयो होइन?
मधेस आन्दोलन कुनै औचित छैन, यो बेकारको कुरा हो भनेर भन्ने नेताहरू आज हिजो राजीव राजमा गएर सिटोलाजीले के भन्नुभयो?
ल त्यो त प्लेसमेन्टको कारणले नि
सुन्नुहोस् न, पहिला भन्न त दिनुहोस्।
बुझेँ नि त जितेन्द्रजी तपाईँले।
त्यसको एउटा के रिभ्यू भइरहेछ, रिथिङ्किङ भइरहेछ पोलिटिक्समा।
हो त किन त्यसो गर्छन् यो देशका राजनीतिक दलले?
होइन होइन, त्यो तपाईँले भन्ने त्यो तपाईँको कुरा होला होइन सुशीलजी, त्यो होइन होइन नै
मैले काङ्ग्रेसको मात्रै कुरा गरेन भने प्लेसमेन्टको कारणले के हिजो सत्तामा थिए उन्माद थियो एउटा भने, अहिले विपक्षी सडकमा छन्, आफू प्रतिपक्षमा छन्, त्यसकारण चाहिँ प्रतिपक्ष अथवा विपक्षीहरूको मागसँग हाम्रो पनि तारतम्य मिल्छ भन्छ।
त्यही कुरालाई म यसरी भन्छु, तपाईँको कोणबाट त्यो कुरा होला, तर त्यही कुराले म कसरी भन्छु भन्दाखेरि राजनीति भनेको एउटा विचार भनेको परिवर्तनशील कुरा हो।
त्यो त यहीँनिर मेरो प्रश्न त्यही त, सरकारमा हुनु र नहुनु कारणले गर्दाखेरि गरेको रिथिङले के प्रभाव पार्छ?
हिजो कसैले गल्ती गरेको छ भने आज चाहिँ रिभ्यू गर्न सक्छ, रिथिङ्क गर्न सक्छ। एकछिन है, एकछिन, नो नो नो, तपाईँ एउटै विषयमा धेरै गइराख्नु भएको छ, त्यति जरुरी छैन। यसरी लिउँ, नेपाली कङ्ग्रेस यसरी बुझौँ, नेपाली कङ्ग्रेस रिथिङ्किङको प्रोसेसमा छ।
छ जरुरी छ जितेन्द्र,
हिजो उसले जे गरेको छ हामीले केही गल्ती गऱ्यौँ भने उसले रिभ्यू गर्दैछ, यसरी बुझौँ।
किन छ, किन गर्दैछ, किन गर्दैछ भने सरकार बाहिर भएको कारणले छ।
र त्यसको लागि मैले दुईवटा तपाईँलाई उदाहरण दिएँ, तिनवटा उदाहरण दिएँ। नै त्यो तपाईँको कुरा हो, त्यो तपाईँको कुरा हो, तपाईँको कुरा हो।
निकट इतिहासले त्यही भन्छ नि त जितेन्द्रजी।
मेरो कुरा के हो भन्दाखेरि हरेक पार्टी फन्डामेन्टली होइन गल्ती गरेकोलाई रिभ्यू गर्न सक्छ, रिभ्यू हुन्छ। पोलिटिक्स भनेको त्यो हो, रिभ्यू हुन्छ। कहीँ राम्रो गरेको छ भने त्यसलाई रिइन्स्टेट हुन्छ, हामी राम्रो गऱ्यौँ।
यो हदसम्म तपाईँको कुरामा सहमत हुन सकिन्छ।
एक कुरा अर्को पनि उदाहरण दिन्छु म, नेकपा माओवादी जो अहिले चाहिँ माओवादी केन्द्र भएको छ, त्यहाँ पनि अलिकति रिथिङ्किङ चलिरहेछ। त्यो म प्रचण्डजीकै तपाईँलाई कोट गर्छु प्रचण्डजीलाई। त्यही अहिले 2-3 दिन अगाडि उहाँ चाहिँ जुन दिन एकताको घोषणा गर्नुभयो विभिन्न घटकहरूसँग, समूहहरूसँग, उहाँले के भन्नुभयो भने विगत केही महिनादेखि राज्य सञ्चालनमा उही उच्च जातीय अहङ्कारवाद, खस अहङ्कारवाद देखिएको छ भन्ने उहाँले यो कुरालाई कन्फेस गर्नुभयो। त्यो कुरा उहाँ 8 महिनादेखि बिर्सनु भएको थियो प्रचण्डजीले। र प्रचण्डजीलाई मैले बारम्बार यो कुरा संविधान निर्माण गर्ने बेलामा यो कुरा भनेको थिएँ। आज प्रचण्डजीले रियलाइज गर्नुभयो त्यो कुरा। मलाई खुसी लागेको छ कि आज जे माओवादी केन्द्र बनेको छ त्यसमा एउटा चाहिँ ट्रुली एउटा बादल जस्तो साथीहरू, देव गुरुङ जस्तो साथीहरू आज त्यो
यो परिदृश्य समाधानमुखी छ कि छैन भन्ने मेरो प्रश्न।
मलाई लाग्छ चिज चाहिँ अलिकति सकारात्मक ढङ्गले अगाडि बढिराखेको छ। नेकपा अहिले माओवादी केन्द्रमा पनि केही सकारात्मक चिज मैले देखिराखेको छु, काङ्ग्रेसभित्र केही सकारात्मक चिजहरू देखिरहेको छु। सकारात्मक चिज मैले अहिलेसम्म नदेखेको एमालेभित्र देखिरहेको छु।
जितेन्द्रजी, हामी समस्याको समाधान सुन्नुहोस् न,
मैले सुशीलजी, म प्रधानमन्त्री र एमाले, प्रधानमन्त्रीजी र एमाले एज सच टोटल एमालेमा भन्दैछु, उहाँहरू एउटा जडतामा फस्नु भएको छ, मण्डलीय राष्ट्रवादमा उहाँहरू फस्नु भएको छ।
अनुदार हुनुहुन्छ उहाँहरू।
उहाँहरूले यो देशलाई दुर्घटनातिर लग्दै हुनुहुन्छ। महेन्द्रवादी चिन्तनबाट उहाँहरू हट्नुपर्छ। प्रगतिशील राष्ट्रवादमा जननेता कमरेड मदन भण्डारीले भनेको प्रगतिशील राष्ट्रवाद, त्यसमा उहाँहरू आइदिनु भयो भने समस्याको निदान समाधान टाढा छैन। समस्या म त्यहाँनिर देखिरहेको छु सुशीलजी। त्यसरी आइदियो भने होइन, म आशा गर्छु त्यो पार्टी पनि लामो एउटा इतिहास बोकेको पार्टी हो, आन्दोलनबाट आएको पार्टी हो, नेताहरू पनि अनुभवी र कार्यका नेताहरू त्यहाँ हुनुहुन्छ। तर वैचारिक रूपमा उहाँहरू एउटा चाहिँ महेन्द्रवादी चिन्तनको बन्दी बन्नुभएको छ।
त्यसो भयो भने, आइदिनु भयो भने समस्याको समाधान निस्किन्छ।
निस्किन्छ त्यो त के एउटा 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 के त्यो
कस्तो खालको समाधान निस्किन्छ? कस्तो खालको समाधान? साँच्चैकै यो मुलुकलाई चाहिने खालको समस्याको समाधान निस्किन्छ कि नेताहरूले उठाएका मुद्दाहरूमा मात्रै एक अर्कोमा मिल्ने काम मात्रै हुन्छ?
म त आशा हेर्नुहोस् नै इस्युजहरूलाई जुन चर्चा गरौँ नि हामी, सिमानाको इस्युज, अप्पर हाउसको इस्यु, नागरिकताको इस्यु, न्यायपालिकाको इस्यु या राज्य शक्तिको बाँडफाँडको जे हामीले चर्चा गऱ्यौँ नि अहिले, त्यसलाई ठ्याक्कै टेबलमा राखेर होइन अलिकति यसमा यसरी होइन, लोकतन्त्रले यसो भन्छ, लोकतान्त्रिक विधि र प्रक्रियाले यो भन्छ, अन्तर्राष्ट्रिय मापदण्डले यो भन्छ भन्ने कुराले छलफलबाट टुङ्ग्याएर अलिकति यसमा हामी यसरी सुधार गरौँ, यसरी संशोधन गरौँ भनेर हामी गयौँ भने कुरा किन मिल्दैन?
के हुन्छ? त्यही त, त्यसरी जाने सम्भावना देखिन्न अहिले।
सम्भावना मैले सङ्केतहरू देखिराखेको छु त मैले औल्याएँ नि, त्यसमा जुन डिग्रीबाट एमाले र प्रधानमन्त्री आउनुपर्ने त्यो आइराखेको अवस्था छैन।
तर उहाँहरूलाई सोध्ने हो भने त वार्ताको आह्वान भइराखेको छ होइन, सङ्घीयताको कुरामा सहमति बनाइएको छ, त्यसलाई मिलेर गरौँ भनिराखेको अवस्था छ।
त्यो त एउटा विषयमा फेरि जानु
हामी त कहाँ कहाँ स्टेबल छौँ त, हामी त लचक छौँ भन्ने उहाँहरूको तर्क रहन्छ। त्यो आफ्नो कोणबाट उहाँहरूले त्यसलाई ठिकै ठानिरहनु भएको छ।
त्यही त उहाँहरूको कुरा ठिक भएको भए त अहिलेसम्म यो सारा चिजहरूको व्यवस्थापन भइसकेको हुन्थ्यो नि त। त्यसकारण एन्ड रिजल्टले नै के भनिरहेछ भने कि प्रधानमन्त्रीजीले भनिराखेको कुरा होइन, सरकारले गरिराखेको कुरा या एमाले भनिराखेको कुरा ठिक ठाउँमा परेको छैन भनेर त घटनाक्रमले र अहिलेको तथ्यले साबित गरिराखेको छ नि।
त ल मलाई अब यो मुलुक कता जाँदैछ, के हुनेवाला छ, तपाईँले यसो हुनुपर्छ त भन्नुभयो, त्यो तपाईँको शुभेच्छा सदिच्छा हुनसक्छ। त्यो भएर कुरो मिले त र यो मुलुक एउटा आर्थिक समृद्धितिर छिटोभन्दा छिटो गए त राम्रै हो।
यो मुलुक द्वन्द्व र दुर्घटनातिर गइराखेको छ। यदि यस्तै रहने हो भने द्वन्द्व र दुर्घटना, प्रतिगामी दुर्घटना, द्वन्द्व र द्वन्द्वको माध्यमद्वारा प्रतिगामी दुर्घटनातिर यो मुलुक गयो।
यसको गन्तव्य कहाँ हो?
यसको गन्तव्य भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समाप्ति। त्यो खतरा मैले देखिरहेको छु, त्यसकारण म चिन्तित छु, म दुखी छु। त्यसको लागि लड्ने एउटा कार्यकर्ताको नाताले
कुन शक्ति आउन सक्छ? यसको अन्त्य भनेको त अर्को यसको विरोधी शक्ति आउने होला, त्यो त दृश्यमा छैन, कता हो कता हो, अहिले त त्यो काउन्ट पनि नहुने अवस्था छ फेरि।
त्यो विरोधी शक्ति नै हो। त्यो त्यसरी चाहिँ अहिले आम जनताले महसुस गरिराखेको छ, त्यो को छ, कहाँ छ, कसरी बसिरहेछ, कहाँ कहाँ छ, त्यो सबैले बुझिराखेको छ। नेपाली जनता यति अहिले उच्च चेतनाको भइसकेको
तर अहिलेको जुन परिदृश्य र जुन खालको शासन शैली र जुन खालको चिन्तन प्रणाली छ, योभन्दा त्यो चाहिँ खराब हो भन्ने तपाईँसँग आधार छ?
छ नि।
योभन्दा त्यो खराब भन्ने कसरी?
हो, एकदम खराब नभएको जनताले त परिवर्तनै गर्ने थियो नि त। जनता अगाडि गर्न जान खोजिरहेको छ, पछाडि फर्किन खोजिरहेको छैन जनता। अगाडि अगाडि हाम्रो नेताहरू गएन भने जनता गुनासो हो, जनता पछाडि जाऊ भनेर भनिरहेको छैन जनता।
हिजो अब
जनता चाहिँ हाम्रा नेताहरूलाई, हाम्रो पार्टीहरूलाई गो अहेड भनिरहेछ, वे फरवर्ड, अगाडि बढ, तिमीहरू कारण
एउटै वृत्तमा गोलचक्कर लगाउने दललाई कतिचोटि भन्छन्, त्यो तपाईँको भ्रम हो।
होइन। त अब
जनताले परिवर्तनको अब यहाँ ऊ कुरा गर्न थालिसके।
यसको त अब दुईटा मात्रै छ। तपाईँले यो माघ 74 साल माघ 7 गतेसम्म दुईटा बाटो मात्रै छ, वे फरवर्ड। कि त तपाईँ गणित जम्मा गरेर यो सरकारले बदल्नुहोस्, कि जन विद्रोह र जन आन्दोलन, जन विद्रोह गरेर चाहिँ फेरि क्रान्तिकारी फड्को मार्नुहोस्। बाहे होइन, यो भित्र होइन भने 74 8 गते सबै चिज नर्मल रह्यो भने 74 साल माघ 8 गते के हुन्छ?
74 माघपछि के हुन्छ त्यसो हो भने?
निर्वाचन हुन्छ, फेरि नयाँ म्यान्डेट जनताले दिन्छ।
निर्वाचन जाने अवस्था हुँदैन, अर्को एउटातिर आन्दोलन भइराखेको हुन्छ, आन्दोलन पछि निर्वाचन जान्न भनिराखेको अवस्था छ।
नै मैले चाहिँ एउटा लोकतान्त्रिक
त्यसपछि त नयाँ अन्धकार सुरुङमा छिर्छ मुलुक, किनकि संसदको म्याद सकिसकेको अवस्था हुन्छ।
नै लोकतान्त्रिक होइन, संसदको म्याद त्यही त, यही संविधानले संसदको म्याद, संसद कहिले पनि सक्दैन भन्ने यसले परिकल्पना गरेको छ। आज कतिजनाले बडो राम्रो कुरा आयो, सन्दर्भ आयो सुशीलजी, धेरै मान्छेहरूले अहिले यो सरकारले पार्लियामेन्ट विघटन गरिदिन्छ, पार्लियामेन्ट विघटन गरिदिन्छ भन्छ नि, संसद विघटन गरिदिन्छ, यो छँदै छैन यसमा।
2074 माघ 7 मा के हुन्छ? होइन, संसद विघटन गरिदिन्छ, त्यो त सक्ने अवस्था छैन, त्यसमा छैन। मैले भने चाहिँ आफै त यो यसको म्याद सकिन्छ नि त, 2074 माघ 7 पछि यसको म्याद आफै सकिन्छ। त्यसपछि हामीले परिकल्पना गरेको भनेको त सङ्घीय संरचना बनाइसकेपछि निर्वाचन जाने भने हो नि त त्यतिखेरसम्म अहिलेको होइन।
नै त्यति कुरा मात्रै होइन, त्यति बेला नै
अनि त्यतिखेर निर्वाचन पनि हुन नसक्ने, संसदको म्याद पनि सकिने हो भने कहाँ जान्छ मुलुक?
यो संविधानलाई क्रियान्वयन या कार्यान्वयन गर्ने कुरालाई हामीले एउटा प्रोसेसमा बुझ्नुपर्छ। हामी धेरै कुराहरू यो 74 माघ 7 पछि जुन हुने निर्वाचन हो होइन, संसदीय निर्वाचन, त्यति बेलासम्म अधिकांश पार्ट, यो संविधानको अधिकांश पार्ट हामीले लागू गरिसकेका हुन्छौँ, संशोधनसहित लागू गरिसकेका हुन्छौँ। केही चिजहरू त्यो निर्वाचनबाट लागू हुन्छ र केही चिज त्यो निर्वाचन पछि लागू हुन्छ।
धेरै धेरै समय बाँकी छैन 2074 माघ 7 आउनलाई।
छैन, बाँकी छैन। त्यस कारण त हामी चाँडो गरौँ।
यो संविधानका विभिन्न यो लागू नहुन पनि सक्छ, यत्तिकै लिङ्गरिङ भएर जान पनि सक्छ समय त। त्यो हो भने के हुन्छ?
होइन, त्यस कारण त्यो त मैले भनिहालेँ नि, एज it is रह्यो, द्वन्द्व बढ्दै गयो भने त दुर्घटना हुन्छ
दुर्घटनातिरकै यात्रामा हुनुहुन्छ तपाईँहरू सबै यतिखेर
नै। त्यो जान नदिउँ भन्ने मेरो भनाइ हो।
भने हो नि पटक पटक।
जान नदिउँ, जान दिनु हुँदैन भन्ने मेरो भनाइ हो, मेरो आग्रह हो।
पहिलो संविधान सभा पनि यसलाई विघटन हुन नदिउँ भनेर रातभरि रोएकै हो के अरे होइन, सब मिलेर विघटन भएका हो। पछि बल्ल बल्ल एउटा ट्र्याकमा आयो।
होइन, त्यो त एउटा इतिहासको एउटा
पटक पटक यस्तो गर्नु भएको छ कि तपाईँहरू सब मिलेर भन्छु म त, तपाईँहरू सब मिलेर सानोतिनो सेयर होला, तपाईँहरूको वेट अनुसारको योगदान होला, तर समस्या त सबैमा छ।
समस्या त हुने नै भयो नि त, बिना समस्याको त समाधानै हुँदैन, बिना समस्याको त समाजै हुँदैन नि।
र कार्यक्रमको अन्त्यतिर छौँ जितेन्द्रजी, अन्त्यमा तपाईँको विश्लेषण के त? अब हामी अन्धकारतिरको यात्रा,
द्वन्द्वतिर मुलुक जान नदिउँ। यो चार पाँचवटा कुराहरू महत्त्वपूर्ण कुराहरू छन्। मधेस आन्दोलनको व्यवस्थापन, बजारको अराजकता,
यसमा मधेसी दलहरू पनि जुन ढङ्गबाट उत्तरदायी हुनुपर्थ्यो भएको छैनन्, त्यो पनि हुनु पर्यो।
आन्दोलनकारीहरू जहिले पनि अधैर्य हुन्छ, सत्ताधारी
हामी लोकतान्त्रिक आन्दोलनकारीको अपेक्षा गरिराखेका छौँ कि, अनि त्यो पनि देखिएन उहाँहरूमा।
त्यो त भइराखेको छ। त्यसमा जहाँ 50 जना मान्छे मरिया छ, तपाईँ मारिने पक्षलाई
दुवै पक्षलाई भन्नु पर्यो, जहाँ 50 लाखको
मारिने पक्षलाई बदमास हामी भन्न सक्ने कसरी?
होइन,
मार्ने पक्षलाई केही नभन्ने, मार्ने पक्षलाई केही नभन्ने त्यो त होइन।
यता पक्षले नै गर्यो, पचासौँ लाखको पनि त कुरा भयो नि त त्यहाँ।
त्यसकारण के हो भने मैले भनिहालेँ, त्यसकारण अहिलेको समस्या द्वन्द्व र मुठभेडबाट मुलुकलाई जोगाउने, दुर्घटनाबाट मुलुकलाई जोगाउने र त्यसको लागि नयाँ रोडम्याप जुन अघि हामी चर्चा गऱ्यौँ त्यो रोडम्यापमा चाहिँ अगाडि बढ्ने, यही हो बाटो मैले देखेको।
हुन्छ ल ल रोड म्याप जस्तो भए पनि सबैलाई सकेसम्म चित्त बुझाउँदै एक ठाउँमा ल्याएर मुलुकलाई अगाडि बढाउने बाटोतिर लानै पर्छ। ढिलो चाँडो गर्ने भनेको त्यही हो होइन, सबैको सबै कुरो चित्त नबुझ्ला, न्यूनतम कुरा चित्त बुझ्ने गरी अगाडि बढ्नै पर्छ।
नबुझ्ला कि 16 आनाले लिएर जानुपर्छ कि 14 आना लिएर जानुपर्छ होइन, तर पर्याप्त एउटा अधिकतम यो फोर्सेसहरूलाई त्यो दिशामा लिएर जानुपर्छ।
हो, सब त्यसको लागि उत्तरदायी हुनैपर्छ, जिम्मेवार हुनैपर्छ। हस्, त्यो कुरो व्यवहारमा देख्न पाउन् हाम्रा दर्शकहरूले छिटोभन्दा छिटो।
ल हुन्छ, आशा गरौँ, म त आशावादी मान्छे होइन, त्यो दिशामा देश जान्छ।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद है, मेरो कुरा राख्ने अवसर दिनुभयो।
हुन्छ, हस् हस्। आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता तथा सांसद जितेन्द्र देवसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Great Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।
यो समय हो परिवर्तनको। परिवर्तनको लागि जोस, जाँगर र साहस चाहिन्छ। पुराना प्रविधिलाई निरुत्साहित गर्दै नयाँ प्रविधिको विकासमा जोड दिँदै द्रुत गतिलाई अझ एक कदम अगाडि बढाउने क्रममा हिमालयन अनलाइन सर्भिस प्रस्तुत गर्दछ फाइबर टु the home. अब घर घरमा फाइबर इन्टरनेट, सोही फाइबर मार्फत उच्च गुणस्तरको टिभी च्यानलहरू तपाईहरूको माझमा। Himalayan online service, यो gateway to the information super highway.